छैन।
थाहा छैन? ओके, पानी मिठो मेरो हजुर, म काउन्टडाउन दिन्छु, हुन्छ?
हुन्छ।
3 2 1 स्टार्ट।
पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि। हा हा हा। जति हेऱ्यो हेऱ्यो लाग्ने रानी पोखरी, हात दिए मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि। Thank you.
वा, पानी मिठो मेरो हजुर, यो सञ्जीवनीले गाउनु भएको हो है। तर मलाई लाग्छ अहिले माङ्गेनाले गीत गाइरहँदा माङ्गेना नै सञ्जीवनी हो, सञ्जीवनी भन्दा अलिकति पनि कम छैन, यति मिठो छ आवाज है। कस्तो रमाइलो लाग्यो। अब पुराना पुराना सिङ्गरहरू पनि हुनुहुन्छ होइन? अब म्युजिक क्लास अब को बाँकी समयमा जाने कि नजाने?
जाने हो म चाहिँ।
टाइम निकालेर होइन। अब इक्जाम भइरहेछ यति बेला स्कुलमा है?
एक्जाम भइरहेछ अहिले चाहिँ।
कहिले सकिन्छ इक्जाम?
भोलि नै सिद्धिन्छ।
भोलि नै? ओहो, भोलि त इक्जाम सकिन्छ अनि छुट्टी, दसैँ तिहार अनि छठ पछि लाग्छ होला हो?
खोइ हिजो अङ्कलले त एक महिना छुट्टी हुन्छ भन्दै हुनुहुन्थ्यो।
एक महिना छुट्टी भएपछि त एक महिनाभरि के गर्ने, कता कता जाने?
काठमाडौँ जाने,
फेरि काठमाडौँ जाने दसैँमा टिका लगाउन, अनि बाजे पहाड पनि जाने।
पहाड पनि जाने।
पहाडमा को हुनुहुन्छ?
पहाडमा बाजे बोजू फुपूहरू।
बाजे बोजू फुपूहरू हुनुहुन्छ। कस्तो रमाइलो होला पहाडमा। पहाड कुन ठाउँमा हुनुहुन्छ भन्नुहोस् त?
माथि पाँचथर।
पाँच थर। त्यो इलामको बाटो हुँदै हुँदै चिसो हावा खाँदै गाडीमा गीत गाउँदै गीत गाउँदै कस्तो रमाइलो।
हामी त हिँडेर जाँदा कति मजा आउँछ।
यहाँदेखि हिँडेरै जानुहुन्छ त? होइन होला,
हिँडेर जान्छौँ इलामसँग सम्म चाहिँ नि होइन, ट्याक्सीमा जान्छौँ है, अनि त्यहाँदेखि माथि चाहिँ हिँडेर।
गाडीमा। कस्तो रमाइलो होला। मलाई पनि लानु न मिल्यो भने हुन्छ, मलाई कस्तो मनपर्छ नि त पहाड जान।
हुन्छ।
ल, दसैँमा अब पहाड जानुहुन्छ अनि काठमाडौँ जानुहुन्छ। काठमाडौँ गएर के गर्ने? फेरि गीत रेकर्ड गर्न छ हो?
गर्ने अनि ठुलो ठुलो मान्छेहरूसँग भेट्ने।
हो, ओके। को व्यक्तिसँग चाहिँ भेट्न मन छ, को मान्छेसँग चाहिँ भेट्न मन छ हाम्रो माङ्गेनालाई सिङ्गरहरूमध्ये अब?
मलाई फुलेन्द्रको बुवा।
फुलन्देको बाउसँग भेट्नु मन छ हो? ओके, ल, अल the best. माङ्गेनाले सोचेको कुराहरू पुरा होस्। काठमाडौँ गएपछि पक्का पनि भेट्नु होला अनि एकचोटि यस्तो सेल्फी पनि हान्नु होला है त।
हुन्छ।
ओके, अनि अब माङ्गेनालाई अब सिङ्गरहरू त याद छ होइन? अब पछि पछि त गीत गाउँदै गर्दा मुभीको लागि पनि त गीत गाउनुहुन्छ होला होइन? अझै ठुलो भएपछि अझ मुभीमा पनि अब बालगीतहरू भयो भने गीत गाउनुहुन्छ होला। मुभीको कलाकारहरू थाहा छ?
थाहा छ।
को को याद छ?
आचल शर्मा, पूजा शर्मा, पल्सा अनि सम्राज्ञी।
अनि
अनि खै कुन कुन निखिल उप्रेती,
निखिल उप्रेती पनि याद छ?
विराज भट्टराईहरू।
ओके, विराज भट्ट, निखिल उप्रेती सबै याद रहेछ। मुभीहरू हेर्नुहुन्छ हलमा गएर?
हल त हामी जान्दैनौँ।
जानुहुन्न? घरमै युट्युबमा हेर्नुहुन्छ हो? हेर्नुभयो भने युट्युबहरू हेर्न कतिको मनपर्छ?
युट्युब हेर्न मनपर्छ।
मनपर्छ। अब होइन, मोबाइल बोक्नुहुन्छ कि बोक्नुहुन्न? कस्तो ज्ञानी, गुड गर्ल, मोबाइल बोक्नु हुँदैन हस्। अब मोबाइलमा व्यस्त भयो भने पढाइ बिग्रिन्छ नि त, मोबाइलमै ध्यान जान्छ होइन। धेरैजना अब घरको प्यारेन्ट्सहरूले चाहिँ छोराछोरीलाई भुल्याउन, मन भुलाउनको लागि मोबाइलहरू दिने गर्नुहुन्छ। त्यसो गर्यो भने चाहिँ पढाइमा अलिकति होइन, पढाइ बिग्रिन्छ, पढ्नमा ध्यान हुँदैन।
तर मेरो मम्मीले त गर्नुहुन्न त्यस्तो।
त्यसो गर्नुहुन्न मम्मी? अब गुड मम्मी है, मम्मी बुझ्नु हुने रहेछ नि त। बेस्ट मामु हो, मामु बेस्ट हुनुहुन्छ सधैँ नै। ओके, अब माङ्गेनाले अर्को गीत सुनाउनुहुन्छ, कुन गीत सुनाउनुहुन्छ?
म श्रेया चिचुम्जक दिदीको गीत गाउँछु।
ओके, ल म काउन्टडाउन दिन्छु। 3 2 1 स्टार्ट।
सानै छु आमा म छोरी आज परै घर जाँदिन, सानै छु आमा म छोरी आज पराई घर जाँदिन, सानै छँदा त कलिला नङ्ग माखेउन सक्दिन, आमा माखेउन सक्दिन। कन्यादान दियो पुण्य भो बाबा छोरीलाई मारेर, कन्यादान दियो पुण्य भो बाबा छोरीलाई मारेर। आखिर छोरी, आखिर छोरी अर्काको भेट टाल्ने जात भनेर, बाबा टाल्ने जात भनेर, बाबा टाल्ने जात भनेर। Thank you.
अब मन छुने होइन, भित्र मनमा छुन्छ यस्तो गीत सङ्गीत गाइरहँदा। पक्कै पनि आज पनि छोरा र छोरीमा त्यस्तो भेदभाव भइरहन्छ धेरै ठाउँहरूमा। श्रेयासी चेम्जोङ लिम्बूले गाउनुभएको हो यो गीत। ओके, अब कस्तो राम्रो भोइस छ है माङ्गेनाको। माङ्गेना, 5वटा गीत रेकर्ड गर्नुभयो, कस्तो कस्तो गीत रेकर्ड गर्नुभयो?
लिम्बू अनि नेपाली।
लिम्बू भाषाको गीत अनि नेपाली गीतहरू हो। रेकर्ड गरेको गीत थोरै थोरै सुनाउनुहुन्छ?
सुनाउँछु।
ओके, ल सुनाउनु होला।
लिम्बू कि नेपाली?
नेपाली पनि सुनाउनु अनि लिम्बू भाषाको पनि सुनाउनु न। कति साथीहरू थाहा छ है आफ्नो, अब हुन्छ नि आफ्नो भाषा बोल्नुहुन्न होइन, बोल्न मन पराउनुहुन्न या सिक्नै चाहनु हुँदैन, तर आफ्नो भाषा भनेको आफ्नो भाषा हुन्छ होइन। त्यसै पनि हामी नेपाली हौँ, धेरै जात जाति मिलेर बसेर बस्ने भए पनि हामी नेपाली हौँ, आफ्नै भाषा आफ्नै संस्कृति छन् हामीमा। पहिला लिम्बू भाषाको गीत सुन्छौँ हाँस।
हुन्छ।
3 2 1 स्टार्ट।
कोक मानु फङजङ सेलोवन हापा लाजे हकन दूर, एक साधक समढङ आलुङ महिमला मिक्वानु चाक चाक वा आबे, मिक्वानु चाक चाक वा आबे। Thank you.
Wow. अब लिम्बू भाषाको गीत गाइसकेपछि त नेपालीमा के भनेको भन्नु पनि याद हुन्छ होला नि त? याद हुन्छ? अलि हुँदैन, अलिक गाह्रो पर्छ होइन?
गीतको चाहिँ अलिक गाह्रो हुन्छ।
गीतको चाहिँ अलिक गाह्रो हुन्छ, तर पनि लिम्बू भाषाहरू बोल्नुभयो भने बुझ्न चाहिँ बुझ्नुहुन्छ तपाईँ?
बुझ्छु।
हो, धेरै साथीहरूले आफ्नो भाषा बिर्सिनु भएको हुन्छ होइन। अब हाम्रो माङ्गेनालाई चाहिँ सबै कुरा याद रहेछ, एकदम राम्रो कुरा हो। अब एउटा गीत हामीले अघि बजायौँ, जिन्दगी र जिन्दगीहरू बोलको गीत, अहिले अर्को गाउनुभयो, अब अर्को गीत सुनाउनु होला है त, हुन्छ?
हुन्छ।
3 2 1 स्टार्ट।
कसरी म भुले, केमा म भुले, हो कसरी म भुले, केमा म भुले। पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन डुल्छ मनभित्र माया, तिम्रो रूपमा कि रङ्गमा केमा म भुले, कसरी म भुले, केमा म भुले। Thank you.
एकदमै राम्रो राम्रो गीतहरू गाउनुभयो हाम्रो माङ्गेनाले है। गीत गाइरहँदा होइन, पहिलोचोटि स्टुडियोमा पुग्दाखेरि कस्तो फिल भयो? अलिकति डर, ला मैले सक्छु कि सक्दिनँ भन्ने हुन्छ नि त फर्स्ट टाइम होइन, जुनै पनि कुराहरू गर्दा कस्तो फिल भयो तपाईँलाई?
त्यस्तो त भएन है, तर भित्र स्टुडियोमा जाँदा चाहिँ धेरै डर लाग्यो नि।
डर लाग्यो?
कालो थियो, बत्ती बालिदिनु भएको थिएन नि।
ओके, अँध्यारो थियो, अँध्यारोदेखि डर लाग्छ होइन। अब जे कुरा पनि पहिलोचोटि गर्दाखेरि गाह्रो त हुन्छ नै, तर पनि थोरै डर भए पनि एकदम हौसला राखेर आँटले गाउनुभयो है। ओके, यसरी नै अघि बढ्दै जानु होला, अझै धेरै गीतहरू सुन्न पाऊँ। अब कुन कुन सिङ्गरहरूसँग गीत गाउनुभयो तपाईँले? एकजना त राजेश दाई भन्नुभयो है, अरू
छैन अरू गएको।
अरू एक्लै एक्लै गाउनुभएको हो? हो,
अनि मनिष लिम्बूसँग।
मनिष लिम्बूसँग पनि गाउनुभयो। ओके, अर्को गीत हामी फेरि बाँकी समयमा सुन्छौँ। अब स्कुलको कुराकानी है त। स्कुलमा पढिरहँदा होइन, टिफिन हुन्छ, टिचरहरू आउनुहुन्छ, पढाउनुहुन्छ, जानुहुन्छ। हाम्रो माङ्गेनालाई पढ्दाखेरि सबैभन्दा हार्ड लाग्ने सब्जेक्ट कुन हो? अप्ठ्यारो यो चाहिँ दिक्क लाग्ने, घरिघरि के मिल्दैन भन्ने हुन्छ नि?
मलाई त्यति सब्जेक्टहरू त हार्ड लाग्दैन, इजी नै लाग्छ मलाई।
सबै इजी लाग्छ? ओके, सबै इजी लाग्छ भनेपछि त सजिलै पनि हुन्छ है।
सजिलै हुन्छ।
ओके, अब गीत त यति राम्रो गाउनुहुन्छ, गीत सँगसँगै बाँकी हबिजहरू चाहिँ के के छ? के के गर्न मन लाग्छ तपाईँलाई होइन, घरमा बस्दा अथवा कहीँ हुन्छ नि त, के के गर्नु मन लाग्छ?
अब जस्तै नायिकाहरूले त्यस्तो उयोहरू गर्छ नि, ड्रामा त्यस्तो कामहरू गर्छ।
ओ अब एक्टिङ पनि गर्नु मन लाग्छ कहिलेकाहीँ? ट्राई गर्नु भएको छ यसो ऐना अगाडि राख्ने होइन, यसो आजभोलि त म्युजिकल्ली आएको छ होइन,